सडक नाटक लिएर आएका छौँ। यो नाटक चाहिँ लागु औषध दुर्व्यसन विरुद्ध सचेतना अभियानका लागि हामीले बनाएको नाटक हो र कदम थिएटर र फोनिज प्रदेश नम्बर 1 को आयोजना र माङसेबुङ गाउँपालिकाको आर्थिक सहयोगमा यो नाटक तयार गरेका छौँ। र अब यहाँहरूको माझमा हामी यो नाटक प्रस्तुत गर्न गइरहेका छौँ। सबै तयार हुनुहुन्छ? ल, प्रस्तुत छ नाटक पश्चताप।
हान आयो हान दुईजना छौ आयो ए नुब्रा हान ओ ओ ओ हान्यो हजुर हजुर दामी हान्नु ओ पर्न आँट्यो हान्नु ए तेरिका हान्नु
अँ, सामान मैले रेडी राखेको छु कि त्यो गाडी पठाइदिनु त। अँ।
छिटो आयो जितिन आँट्यो दुईजना। अँ अँ आयो अँ छिटो मरे जिस्कायो।
हल्ला नगर कोही पनि।
ल ड्रपको साइडमा हो छिटो हान्नु।
होइन, के हान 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 मार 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 भन्छ यो?
अँ ऊ दामी हो सकिन आँट्यो ल
भात अघि खाएर आइसक्यो त, भात सेलाइसक्यो, खानु जा।
जितिन आँट्यो अब
होइन, तेरो यो गेमसम्म भात खानु जा।
खाना म भात
यो त बाउसँग मुखमुखै लाग्छ त। तेजुको आमा, ए तेजुको आमा,
हजुर, के भयो हौ? फेरि किन चिच्याउनुहुन्छ त?
छोराको के हालत हो नि यो? एक दुई दिनबाट स्कुलबाट घर पनि ढिलो आउँदैछ। अहिले पनि स्कुल जाने बेलासम्म यही मोबाइलमा हान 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 मार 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 भन्दैछ। यसलाई छिटो गरेर के गरेर हुन्छ स्कुल पठाउने। मेरो त्यहाँ तल गाडी आइसक्यो, म लागेँ।
तेजु, स्कुल जाने बेला भइसक्यो, खाना खान आइज।
खानामा भात
किन नखाने भात चाहिँ?
एकछिन मात्र मोबाइल चलाएको सुटो आएर त मोबाइलै लुकाइदियो।
अब तेरो बाउ त्यस्तै छन्, अहिले चाहिँ स्कुल जान ढिलो भइसक्यो, खाना खान छिटो।
खाना म भात
न अनि के खाने त? भात नखाने भए के खाने बाहिर चाहिँ?
म बाहिरै खान्छु। अब जे आउँछ त्यही खान्छु म चाउमिन त्यस्तै छ।
ए त्यसो भए सुन त बाबु, त्यहाँ दोकानमा गएर 50को झोला ल्याइदे, म तेरो ब्याग रेडी गरिदिन्छु।
ल दिनु पैसा।
त्यहाँ तेरो बाबालाई चाहिँ नभन्ने फेरि।
भन्न त भन्दिनँ तर मैले जति पैसा भनेको त्यति पैसा दिनु न म घर जान्छु है।
कति दिनु?
500।
हन त्यत्रो 500 चाहिँ किन चाहियो?
अब चाहियो नि के के गर्नु, तपाईँ दिनु न खुसी
लु ले, घर चाहिँ भरे छिटो फर्केर आउनु।
ल ल।
फेरि फेरि कसको गराउँदो रहेछ, यिनीहरूलाई पर्दो रहेछ हतार। हेलो, अँ रमा, ए चपेटी पो जाने? ए भइहाल्छ नि, तर सुन्न ओइ, त्यो अस्ति नै हामीले पिकनिक जान लगाएको थियौँ नि ब्लू कलरको कुर्ता, त्यो चाहिँ हुन्न है। ए मरी पनि कहाँ अनि एउटै कुर्ता लगाएर जानु त हौ। होइन, त्यो दराजमा अनलाइन सपिङ गरेको थियौँ नि हामीले, त्यो पिङ्क कलरको कुर्ती के, अँ त्यही लाउनु पर्छ। ए ग्रुपको केटीहरूलाई पनि भन्दैन पिङ्क कलरको कुर्ता भनेर। अहिले त काबेली सम्धि भन्ने आएको रहेछ नि डान्स। अँ के अँ भाइरल गीत हो, त्यसमै डान्स हान्ने हो। ल म अब एउटा टिकटक बनाएर आउँछु, तिमीहरू पनि रेडी हुँदै गर ल। ल अब यही रिदममा बनाउनु पर्यो, अहिले भाइरल त्यही चलेको रहेछ।
गीतमा सबैको कस्तो चलिरहेछ। छ्या, अब अर्कै गीतमा बनाउँछु, तर बसेर बनाउनु पर्यो अब चाहिँ। जुनलाई हेरी तिमीलाई हेरौला, फुलै टिपी तिमीलाई सजाउला, हेरी तिमीलाई हेरौला, फुलै टिपी तिमीलाई सजाउला। लु राम्रो भयो। अब चाहिँ आज चपेटीमा खुब रमाइलो गरिन्छ। अब चाहिँ गएँ ल।
बाटो छोड न नानीहरू।
आज हामी फुल बङ्ग हानेको।
बेलुन त नाम पनि नले मेरो छेउमा। त्यही माथि त्यो झ्याम्पुतली के गर्छ? त्यो स्कुलको नाम सुन्ने बित्तिकै मलाई त्यो झ्याम्पुतली याद आउँछ।
के भयो बिहान बिहानै निराश देखिन्छस् त हौ? सुडोलाई ठोकै के हो?
के चाहिँ भएन भन्न। हिजो क्याफे गएको थिएँ, मेरो गर्लफ्रेन्ड त अर्कै केटासँग।
ल मुला, केटीको लागि रुन्छेस्, एउटा केटी गई अर्को आउँछ। त्यो केटीको लागि रुनु बरु म तँलाई एउटा उपाय भन्छु, जुनले तेरो सब टेन्सन जै छोड्छ।
साँच्ची ढाँटेको होइनस् नि?
साँच्ची होइन।
ढाँटेको थिइस् भने फेरि तँसँग म जिन्दगीभर बोल्दिनँ नि। ल जाऊँ न त त्यसो भए।
होइन, यस्तो भएछ मेरो इज्जत छैन।
छैन होला।
त्यहीँनिर भएको मान्छे हो म, अहिले पो मसँग पनि छैन त। यसले मलाई छैन भनेर हेपेको। चाउरी अलिकति खाम्रो मात्र के भयो त्यही पर साउरी बाहिर गएको बेला एक बोतल, ए उता साउरी बोतल खोजी खोजी अलि यता म
के हो जिक्स एक्लै हल्लिदिएको तिमी? आज होइन घरमा सिक्रीलाई हल्का डोल मागेको 20 रुपियाँमा खाली। मेरो पालो थियो मोबाइल ठ्याप हान्नेको, ठ्याक्क गएर त्यो दोकान त्यो मोबाइल दोकान पसलमा बेचेको 500 रुपियाँ मात्रै दियो। त्यही 500 रुपियाँको एक डोज मात्रै दियो यार जिक्स मलाई त। त्यो खाएर आउँदै झन्डै कफले समातेन, कफ त समातेको ल्याङ हुन्थ्यो यार जिक्स मलाई त।
रजनी अनि साथी इसारा कफले घरमा हालेको न होइन।
हो नि जिक्स, नगर्ने जिक्स अस्ति ग्रुपमा माल दिउँदा त्यसले त मेरो एक डोज पनि माल दिएको थियो जिक्स। अब यो जक्सन पनि चेन्ज हान्नुपर्छ जस्तो छ।
ए दोस्त,
ए जिक्स
के छ हो केटा हो खबर?
ठिकै छ जिक्स।
मार खान नपाएर साथी खोजिरहेको छु यार म त यार।
आफूले त फुल ट्याक्स हाने एक डोज मात्रै खाइरहेको छ जिक्स।
हो भने देऊ न यार, माल थोरै छ नि त। तिमीहरू दुईजना होलिरहेको छस् त अनि।
ठिकै जस्तो छ यो जिक्स।
आएको छ ऊ हामीलाई पो हल्लियो भन्छ त।
जिक्स बरु डोज हान्ने म लिएर आउँछु।
भएको भए त म आज खाइहाल्थेँ नि यार, तिमीलाई भन्दै यार।
अनि बाबुको सिक्री ठ्याप हानेको भइहाल्छ नि जिक्स।
सिरी कतिचोटि थ्याप सार्नु, बाउले अब त मलाई घरबाट थ्याप सारिदिन्छन्। पैसाको कुरा के अरे भाइ?
आइज न, आइज,
कफले लगाएको रहेछ नि त त्यसलाई त।
नडरा के, आइज आइज।
बेउरा
ओ दाइ, दाइलाई ढोक।
भाइ दाइको इलाकामा ढोक्ने हो, दाइको मात्रै भाइ के हुन्छ भाइ?
जे होस् भाइ,
मलाई चाहिँ ढोक।
ओभर टेन्सन पऱ्यो दाइ,
यो भएर फेरि के को टेन्सन भयो अहिले?
Girlfriend problem
भाइ त्यस्तो त्यस्तो प्रब्लम गर्ने हो दिने हो त्यस्तो। तिम्रो यहाँ दाइ छैन, यहाँ मेरो जिक्सहरू छ, टेन्सन नलिऊ क्या भाइ तिमी।
तेरो दाइ जिउँदैछ भाइ, तेरो दाइ जिउँदैछ भाइ।
टेन्सन नगर भाइ, त्यस्तो गर्लफ्रेन्ड एउटा आउँछ अर्को आउँछ, टेन्सन लिनु पर्दैन त्यस्तो केटीहरूको बारेमा। बरु पैसा छ भने चाहिँ निकाल न, जो चाहिन्छ
छ नि योसँग, निकाल निकाल न।
किन चाहियो फेरि?
छ्यात भाइ आफै सोच त, अहिले त्यो बिना के काम हुन्छ भन त? अब माल किन्नु पऱ्यो भाइ।
दाइलाई मालले हुन्छ कि, निकाल न।
निकाल भाइ। अस्ति नै हो नि, यो त हामी सबलाई पुग्छ खानुको लागि, आजको लागि त छिल।
सुन भाइ, तिमी यो दिमागको टेन्सन नलिऊ, सबै दूर हुने गरी तिमीलाई म यस्तो माल खुवाउँछु कि तिमीले त त्यो केटीको समस्या नै बुझ्यो, बुझ्यौ? तिम्रो यहाँ दाइ छ, ढुक्क भएर बसेर तिम्रो, बुझ्यौ?
आयो भने
माया गर्ले यस्तो थ्याट दिदी।
एक्टिङ त राम्रो हो। बल्ल टिकटकमा पनि मेरो खाने गीत आएछ, मक्केबारी डराम डराम रे। तर अब आफू त कुर्तामा छु, साइड त के लाउनु है, धेरै टाइम लाग्छ, बरु यत्तिकै बनाउनु पर्यो। मक्केबारी डराम डराम आहै भने पक्लक्कै ढल्छ केटो डराम डराम, खैरो काक्रो कराम कराम। सुषमा बहिनी, ए सुषमा बहिनी, होइन कहाँ गएको यत्रो बेर भइसक्यो त बोलाएको। सुषमा बहिनी के भयो? विनिता दिदी मरिन्जेल चिच्याउनुहुन्छ त? होइन कहाँ थियो हौ यत्रो बेर भइसक्यो उभिएको? माइतबाट भर्खर आएको सुतिरहेको थिएँ। अनि कस्तो छ त माइतको हालखबर? के भन्नु, एक दिन माइत जाँदा 3 दिन बिमारी हुन्छु, त्यस्तो छ बाटो। के गर्नु अब नेताहरू पनि त्यस्तै छन्, बाटो बनाउँछु भनेर पैसा ठग्दै बस्छन्। हाम्रै गाउँको पनि बाटो हेर्नु न कस्तो छ भनेर। के भन्नु साथी, तिमीलाई थाहा छ गाउँमा कस्तो हल्ला चलिरहेको छ? के भयो नि? के हुनु, त्यही तारा बहिनीको बारीमा हो। यी नक्कली तारा? अनि के भएछ तिमीलाई? 24 घन्टा टिकटक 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 भन्नु, बिहान उठेदेखि बेलुका सुतेसम्म टिकटक, खाँदा टिकटक, यता जाँदा टिकटक, बन्ने रहेछ दिनदिनै लुगा फेर्दा टिकटक बनाउँछिन्। तिनको त टिकटकै पछि नयाँ लुगा हुन्छ, के भन्नु तिमीलाई त? आम्मामामामा, के भन्नु होइन, छोरो बिग्रेर उहाँ के भइरहेको छ हाम्रो तेजु बाबु। अनि के भएछ तिमीलाई रे? को पल्लो गाउँको नाम रहेछ नि त्यो काले छ नि, के त्यसको नाम? त्यो दाँत भाँचेको पासाङे। अँ, त्योसँग हिँड्दो रहेछ। त्यो त पुरा सुई सुई हान्ने रोटी सटी के के खाँदो रहेछ नि त। अनि त्यस्तासँग हिँडेपछि के नबिग्रोस् त हौ? त्यही भनेको अब आमालाई टिकटक दिनु फुर्सद छैन, छोरो बिग्रेर उहाँ धम्मास छ। होइन त, अब यस्तोको के कुरा त काटेको होइन, अब यसो गाउँ गाउँ कुरा पो छोडेको। ए साथी, म त दुध पो उमालेको थिएँ त, उनीहरूलाई म चाहिँ गएकै यसो मेरो बच्चाको पनि डाइपर चेन्ज गर्नु पर्ने गएँ है। ल ल, कोही कोही बेला भेट्दै गरौँ।
हिँड्छ।
पनि कता हराएछ हौ?
हे अर्कोले यता आउँछ, अर्कोले उता आउँछ।
के नाटक हो यो?
ए टिकटकमा यसो भाइरल गीत आएको रहेछ, त्यही भएर बनाएको। पानी ल्याउँ कि?
पर्दैन पानी चानी। बिहान काममा जाने बेलामा छोरा आन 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 मार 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 भनिरहेको हुन्छ। अहिले कामबाट आयो, आमा घरको काम केही नगरी मकै बारी दरेम दरेम। बरु बारीमा गएर मकै गोडेर केही खान त पुग्थ्यो नि।
ए यही एउटा बनाएर काम गर्न लागेको थियो, तपाईँ चाहिँ आउने बित्तिकै किचकिच गरिहाल्नुपर्छ है।
अहिले कति बज्यो?
5 बज्यो होला।
महाराज अझै पधारी बक्सेनन्।
ए आउँदैछ होला,
अनि त्यसको स्कुल त यो बेला छुट्टी होइन त?
अब गेम्स होला, केही थियो होला स्कुलमा,
होइन, त्यसको चाहिँ किन दिनदिनै गेम्स के के हुन्छ?
अब होला नि केही काम।
हेर तारा, तिम्रो माया छोरालाई अलि बढी हुँदैछ, पछि यताउति केही भएको थाहा पाएछु भने चाहिँ ठिक हुँदैन नि।
भयो भयो,
ओए कहाँ गएको? ढोका त यता छ त, देखिरहेस् कि क्या हो? होइन, यसको त म आँखा पनि रातो रातो देख्छु।
गर्मीले होला हौ।
कहाँ गएको थिएँ यति बेरसम्म?
ए भर्खरै आएको छ, तपाईँ चाहिँ कराउन सुरु भइहाल्नुपर्छ है।
के खाइसे? के गराएको यस्तो नमिठो? तेरो बोली फुट्दैन?
के साह्रो गर्नुभएको तपाईँ चाहिँ?
मैले अस्तिदेखि भनिरहेको छु, पछि यताउति केही होस् त हिँडेँ म।
हेर रातो न पिरो भएर आएछ, के भयो, ज्वरो आयो के के खायो? लु हिँड, नुहाइधुवाइ गरेर लुगा फेर्नु। मैले घर छिटो आउनु भनेको होइन तिमीलाई, तिम्रो बाबा यस्तै छन्।
आइपुग्यो। अनि पैसा त मेरो एकाउन्टमा आइपुगेको छैन त, सामान त मैले पठाइदिएको थिएँ। ए हुन्छ हुन्छ सर, अलि ढिलो हो। ल ठिकै छ सर। सुन्नु त, अहिले सामानको माग अलि बढेको छ, त्यही कारणले अर्को पालिदेखि अलि भाउ बढेको छ है। यसपालिले त यही भइहाल्यो, अर्को पालिदेखि चाहिँ यही दाममा हुँदैन नि। के खालको मान्छे हो, पानी खाँदै गरेको देख्दैन, कस्तो धुलो उडाइदिएको।
तपाईँ पनि अर्को रुममा गएर खान सक्नुहुन्छ त?
होइन यो आमा छोराले त मलाई त देखिसक्दैन नि त।
Thank you.
तेजु उठेन,
ए गर्मी छ, एकछिनमा उठ्ला नि।
त्यसलाई अहिले स्कुल जान ढिलो हुन्छ, हिजो पनि छिटो सुतेको। उठाउ त्यसलाई।
के साह्रो किसकिस गर्नुहुन्छ हौ जति बेला पनि। लु उठाइदिन्छु। तेजु, ए तेजु छिटो उठ।
दाजु यो त कस्तो नाम दाजु दाजु आए दाजु।
हजुर हजुर, म आएँ, अब घरबाट निस्किहालेँ है। हस् हुन्छ हुन्छ। ए सुन्नुहोस् त, मेरो मिटिङमा जाने बेला भयो, मलाई कल आएको आइछ। अघि मैले खाना तयार गरिदिएको छु, छोरा पनि उठिसक्यो, खाना खुवाउने अनि तपाईँ पनि काममा जानु।
छोरालाई स्कुल पठाएपछि त्यो मिटिङ कि खैकेमा जाँदा हुँदैन?
ए हिँड्ने बेलामा साइडमा बिगार्नुहोस् न हौ जहिल्यै। गएको म, मलाई ढिला भइसक्यो।
यसको चाहिँ उता रहेछ जहिले तहिलेको मिटिङ पार्टी यताउति। तेजु भात खान आइज। त्यो पनि भात खाइसकेन कि? स्कुल जान ढिलो हुन्छ। के गर्दैछस् है?
आयो
त कहाँ हिँडेको? स्कुल गएको होइन? ब्याग लिएर आइज। यता सुन, आजकल तेरो चालामाला अलिक ठिक छैन। आज खुरुक्कन स्कुल जाने, खुरुक्कन स्कुलबाट घर आउने। हिजो अस्ति जस्तो ढिलो भएको थाहा पाएछु भने तेरो घोडा भाँच्नुपर्छ कि के गर्नुपर्छ व्यवस्था मैले जानेको छु नि। जा।
कहाँ हरायो? यत्रो टाइम भइसक्यो, जहिले ढिला गर्छ हौ। दाइहरू बित्किसक्यो होला, कहाँ गयो?
म आएँ त।
कति ढिला आएको? पैसा बोकी?
थेट, पैसाको चिन्ता गर्छस्? बिहान आमालाई 1000 रुपियाँ मागे, अघि ब्याग लिनु सुर्जेले पठाएको थियो, सिरानी मुनिबाट 3000 अझै ब्याग छ। पैसाको
राम्रो छिटो हिँड। तैँले गर्दा दाइहरू बित्किन्छन् होला अहिले।
हेलो, हजुर
विद्यार्थीले हेर्न खालको रहेछ।
हजुर सर नमस्ते। हजुर सर हो त। सर एकदम सन्चै छ। ए त्यो सर व्यापारमा म पनि अलिकति व्यस्त भएँ, अनि यो असारको मसान त लाग्न लागिसक्यो नि त, त्यही कारणले मिटिङतिर अलि आउन भ्याएको छुइनँ। होइन सर, त्यसलाई पनि सन्चै छ। होइन के भन्नुहुन्छ सर? अनि छोरालाई सर दिनदिनै स्कुल जान्छु भनेर हिँडिरहेको छ त, आइपुगेको छैन र? आज पनि स्कुल जान्छु भनेको थियो।
दाली
लौ न नि सर, कहाँ गएछ नि त्यो? तपाईँले पनि त्यहाँ यसो साथीहरूलाई सोधपुछ गरिदिनु कि, म पनि यता खोज्छु नि। तेजुको आमा कहाँ छौ? तिम्रो मिटिङ अझै सकिएन? छोरा स्कुल पुगेको छैन, 3-4 दिन भएर स्कुल नगएको, खोज्नु पर्ने अरे, छिटो।
लौ न नि, खोइ त छोरा।
मैले अस्तिदेखि भनेको होइन, खोज्नु हिँड अब।
यो भाइ यता कि यता? यता त हाम्रो त्यो अर्को गीत पो छ त हौ।
अब यो भाइलाई पनि चिल भयो, केटीको मामला सल्ट्यो।
ए।
अबे यो त हाम्रो तारा बहिनीको छोरा होइन?
तारा बहिनी सुन्नुहोस् न, तपाईँको छोरा त्यहाँ लम्पसार परेर सुतिरह त, छिटो आउनु न। यहाँ 3-4 जना केटाहरू छन्, एउटा केटी पनि छे, सबैजना छादिरहेछन्, कोही यहाँ लडिरहेछ। छिटो आउनुहोस् न, छिटो आउनुहोस्। केतन बाबुलाई पनि लिएर आउनु है।
फेरि कसले चाहिँ कल गर्यो?
लो बाबु, तँलाई के को कमी थिएन बाबु? पैसा भन्यो, पैसा दिएको थियो, जे भन्यो तेरो सबै इच्छा पुरा गराएको थियो, तैँले यो के गरिस्?
सेजु छोरा उठ।
नजा नजा नजा,
नशा मानसिक रोग हो,
रोग हो, रोग हो, रोग हो, भ्रम हो, भ्रम हो, भ्रम हो।
नशा भ्रम हो,
नशा निराशा हो, निराशा हो, निराशा हो, निराशा हो।
म बाँच्न चाहन्छु। आमा, बाबा, मबाट गल्ती भयो, मैले गलत बाटो रोजेँ, मलाई माफ गरिदिनु। आइन्दा म यो बाटो कहिल्यै रोज्दिनँ।
त हाम्रो छोरा हो, हामी त तँलाई माफ गरिदिन्छौँ, तर के यही माफी त सारा समाज, त्यही समाज जुनले तँलाई ड्रगिस्ट भनेको छ, जुनले तँलाई गजेडी भनेको छ, त्यो समाज अघि माग्न सक्छस्?
म माग्छु माफी। मलाई माफ गरिदिनु। अब गलत बाटोमा गएँ, आइन्दादेखि म यो बाटो कहिल्यै जान्दिनँ। मलाई माफ गरिदिनु। मैले आमा बाबाको इज्जत पनि फालेँ, मलाई माफ गरिदिनु।
के तपाईँहरूले हामीलाई माफ गर्नुहुन्छ?
एक्टिङ चाहिँ राम्रै गरेछ नि।
के तपाईँहरूले हामीलाई सुध्रिने मौका दिनुहुन्छ?
आज भोलिको प्रायः जस्तो यस्तै यस्तै बच्चाहरू विकृतिमा लाग्ने बच्चाहरूको उयो गरेर बनाएको रहेछ कि।
कस्तो लाग्यो त नाटक तपाईँहरूलाई? यो हाम्रो समाजको घटना हो। हाम्रो समाज यस्तो छ, हाम्रो समाजमा यो खालको गतिविधि छ छैन? अति राम्रो। र हामी सबैले महसुस गऱ्यौँ नसा प्रयोग गरेपछि के हुँदो रहेछ। कतै हामीले देख्यौँ भने के गर्छौँ? अब हामी त नसा प्रयोग गर्दैनौँ नि। अब कतै कतै देख्न पाइन्छ यो खालको घटनाहरू। यसले गर्दा कतै तपाईँ हाम्रो भाइ भतिजो छोरा आफन्त त यो लतमा फसेको छैन? कहीँ पैसा धेरै दिएर उसको खुसी दिँदा दिँदै हामीले कतै उसलाई अप्ठ्यारो स्थितिमा पारेको छैनौँ? हामी कतिको जवाबदेही छौँ? र हामीले छोराछोरीको सन्तानको लागि खुसी सोच्दै गर्दाखेरि कस्तो कस्तो घटना आउन सक्दो रहेछ। आउनुहोस्, तपाईँ हामी सबै भएर यो लागूऔषध दुर्व्यसनी रहित समाज निर्माण गरौँ, ठिक छ? किनकि यो एकजनाले, तपाईँले मैले अरू कसैले गरेर सम्भव छैन। तपाईँ हामी भयो भने मात्रै एउटा समाज दुर्व्यसन रहित बनाउन सक्छौँ, हो कि होइन भन्नुहोस् त? तिमीहरू सुध्र्यौ?